नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज स्यार्पु पावरले पनि आइपीओ जारी गर्ने भएको छ। यो कस्तो कम्पनी हो र कति किता आइपीओ जारी गर्दैछ र कहिले जारी गर्दैछ र नियामक निकायसँग यसले अनुमति मागेको छ कि छैन भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। पछिल्लो समय आइपीओ जारी गर्ने कम्पनीहरू निकै बढिरहेका छन् र आइपीओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डसँग अनुमति माग्ने कम्पनीहरूको पनि निकै लामो लिस्ट रहेको छ। धेरै कम्पनीहरूले आइपीओ पाइपलाइनमा रहेका छन् र नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट सम्पूर्ण वित्तीय अवस्थाहरू हेरेर जाँच गरेर प्रक्रियाहरू सबै कुराहरू मिलेको, डकुमेन्टहरू सबै कुराहरू सही छ भने ती कम्पनीहरूलाई आइपीओ जारी गर्नका लागि अनुमतिहरू पनि प्रदान गरिरहेका छन्। त्यस्तै एउटा कम्पनी रहेको छ स्यार्पु पावर कम्पनी। यो स्यार्पु पावर कम्पनी एउटा जलविद्युत कम्पनी हो। स्यार्पु पावर कम्पनी लिमिटेडले यही असार 26 गते वार्षिक साधारण सभा एजीएम बोलाएको छ। सभा कम्पनीको रजिस्ट्रार कार्यालय रुकुम पश्चिम जिल्ला मुसिकोट नगरपालिका 1 काठमाडौँमा बिहान 11 बजे सुरुवात हुनेछ। सभामा कम्पनीको आइपीओ जारी गर्ने र साधारण सेयर बिक्री पश्चात हुने प्राप्त पुँजीलाई उपयोग गर्ने छलफलमा को सम्बन्धमा छलफल गर्नेछ। यसले यो बोर्डबाट आइपीओ जारी गर्नका लागि बोर्डबाट मिटिङ भएर पारित भइसके पछाडि नियामक निकाय नेपाल धितोपत्र बोर्डमाझ आइपीओ जारी गर्नका लागि अनुमति माग्नेछ र नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसके पछाडि आम सर्वसाधारण र स्थानीय बासिन्दाको लागि र वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आइपीओ जारी गर्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।